घाइते भनेर सिम्पैथी देखाउने काम नगर्नुहोस्। होइन, हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ?
Who is Miraj Singh होइन, who is Raksha Bam र who is Sudan Gurung होइन। अनि तपाईँ मेरो प्रोफाइल चेक गर्नु, who is Yadav Singh. हामी 10 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको, स्कुल ड्रेसमा रहेको विद्यार्थीहरूलाई गोली हान्ने, छाती र निधारमा ताकी ताकी गोली हान्ने निर्देशन कसले दिनुभयो? उहाँहरूमाथि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। हिजोको उहाँको सरकार पार्टीमा रहँदा हाम्रा 17 जना 23 गतेको आन्दोलनको कुरा गर्छु म, 17 जना भाइ बहिनीहरू मारिँदा उहाँहरूको युवा सङ्घ कहाँ थियो, उहाँहरूको अन्तर्राष्ट्रिय कहाँ थियो होइन? आज यो देशमा हामी युवाहरूले शान्तिपूर्ण विरोध गरिरहँदा होइन, देशमा तपाईँहरू अराजकता नमचाउनुहोस्, सुशासन कायम गर्नुहोस्, हाम्रा जेनजीलाई नधम्काउनुहोस् भनिरहँदा उहाँहरू आक्रमणमा उत्रिनु भएको छ। यदि तपाईँहरूलाई हिजोको दिनमा 17 जना चाहिँ तपाईँकै केपी ओलीको कारणले 17 जना मारिनुभयो, आजै अझ तपाईँहरू थप्न चाहन्छन् मार्नुहोस्, 17 होइन तपाईँहरू 17,000 जनै मार्नुहोस्, त्यसको जिम्मा चाहिँ महेश बस्नेत र केपी ओलीले नै लिनुपर्छ।
हुन्छ नि, ज्ञापन पत्र बनाउनुहुन्छ। अब एउटा सुदनको टिम अर्को रे, मिराजको टिम अर्को रे, रक्षाको टिम अर्को रे, जेनजी कतिवटा जेनजी रे, राष्ट्रिय जेनजी रे, जेनजी नेपाल रे, जेनजी फर के रे नेपाल रे। अब जेनजी हुँदा हुँदा जेनजी 2.0 हाम्रै साथीहरू हुनुहुन्छ। अब यो कुरा अलिक तितो लाग्छ, सरी होइन, मैले जे बोलिरहेको छु तर यो सत्य हो। सबैको माग भनेको एउटै एउटै छ क्या, 23 र 24 गतेको घटनालाई एउटा हुन्छ नि प्रत्यक्ष छानबिन गर्ने र कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने। अनि अर्को मेन माग भनेको 23 र 24 गते भएको आन्दोलनलाई वैधानिकता दिने, राष्ट्रियकरण गर्ने। यही मागहरू सुशासनको माग छ, धेरै भए वैदेशिक हस्तक्षेप माग छ। यही एउटा माग होइन, यही एउटा मागलाई तिमीहरू एक ठाउँ आएर बस्न सक्दैनौ। तिमीहरू आएर बस्न सक्दैनौ भने घाइते र शहीदको संस्था पनि छ, we are घाइते जेनजी, घाइते जेनजी नेपाल, अनि संस्था हाम्रो शहीदको संस्था पनि छ। संस्थासँग आएर कुरा गरेर एउटै माग, एउटै ज्ञापन पत्र, एउटै लगभग 5-10 बुँदे मागमा सबै ओटिन्छ भने सबैजना एक ठाउँमा आएर बसेर तिमीहरू मागपत्र बुझाउन सक्दैनौ प्रधानमन्त्रीलाई। यहाँनिर आएर के भन्छ अरे, प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। ल सरकारले राम्रो तरिकाले गइरहेको छैन, सरकारले काम गरिरहेको छैन, तर हामीले चाहिँ काम गरिरहेको छौँ त, सरकारलाई काम गर्न दिइरहेको छौँ त। 50वटा होस् या 100वटा जेनजीको प्रतिनिधि होस्, एक ठाउँमा एउटा रुममा आएर बसेर एउटा ज्ञापन पत्र बुझाएर 50वटा लयर्सहरू लिएर एक ठाउँ जान सक्दैन।
केमा जान्छ अब तिमी राजसभा? राजसभा रिपोर्टर छ त्यहाँबाट अनि राजसभा सभा यहाँबाट नजिकै नि रिपोर्टर।
ल यो भएन भने पनि अर्को भनेको हाम्रो 77 जिल्ला छ, 75 77 जिल्ला छ अहिले प्रदेश सरकार बनेपछि।
को गयो खोइ।
77 जिल्लाको एक एक हजार मान्छे प्रतिनिधि, 77 जिल्लाकै प्रतिनिधि जनाले एक एक हजार मान्छे, सोच्नुहोस् 77,000 मान्छे काठमाडौँमा आयो भने तपाईँहरू यो नाना थरी भाषण दिनु पर्दैन, नाना थरी गाली गर्नु पर्दैन, मिडियाबाजी गर्नै पर्दैन। 77 जिल्लैवटाबाट 77,000, ल 77,000 नआउलाले 500ले पनि 35,000, लगभग 35,000 मान्छे सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त, बसोस् मात्रै त, सरकार ढलेन रहेछ भने भन्नु होला। र अर्को कुरा म यो भन्न चाहन्छु, जेनजी 2.0लाई भन्न चाहन्छु र अरू सम्पूर्ण जेनजीका प्रतिनिधि र टोलीहरूलाई भन्न चाहन्छु, 5 गते हामीले 2 महिनाभन्दा अगाडि पनि घाइते टोलीले बेडबाट उठेपछि 9 दिन उठेपछि हामीले ज्ञापन पत्र बुझाएको थियौँ, त्यो पनि सम्बोधन गरेन सुशील कार्कीको सरकारले, हाम्रो सरकारले। र फागुन 1 महिना अगाडि फागुन 4 गते गृहमन्त्री र 5 गते प्रधानमन्त्रीको क्याबिनेट र प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र 5 बुँदे माग बुझाउँदाखेरि उहाँले के भन्नुभयो थाहा छ? तिमीहरूको माग पुरा गर्न सक्दिनौँ, त्यसको लागि तपाईँहरू राष्ट्रपति अथवा सेनासँग छलफल गर्नुपर्छ। होइन, हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ? ल ठिक छ, तिमीहरूले पुरा गर्न सक्दैनौ, हाम्रो माग पुरा हुँदैन, संविधान संशोधनको माग पुरा हुँदैन, तिमीहरू आइएनजिओमा बनेको डिजाइनमा बनेको हामीले स्मेल भयो, ल हामी यो कुरा गर्दैनौँ भन्दा 6 बुँदे माग अहिले लिएर हामी फाइनलचोटि अस्ति 5 गते मङ्सिर 5 गतेदेखि आज 12 गते 8औं दिनसम्म पनि तिमीहरू प्रतिनिधि भनेका टोलीहरू कहाँ छौ? कहाँ छौ तिमीहरू? हामी अहिले पनि यहीँ छौँ, माइती घरमा छौँ। 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ। विकल्पको बाटो त्यो मिराजले भनिरहेको, सुदनले भनिरहेको र तपाईँहरूले भनिरहेको आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलनको लागि नि हामी पछि पर्दैनौँ, शहीदको फ्यामिली, मर्टेसको फ्यामिली पछि पर्दैन। तपाईँहरू हामीलाई फ्रन्ट लाइनमा राखेर आउनुहोस् र अहिले नै तपाईँहरूको कार्यक्रम सक्न भित्रै जेनजी 2.0 हो। तपाईँहरू यहाँनिर धरना बस्न सक्नु हुँदैन भने तपाईँहरू घाइते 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 भनेर सिम्पैथी देखाउने काम नगर्नुहोस्। अहिले नै यहाँ हामी बसिरहेको छौँ घाइतेहरू, हाम्रो ब्यानर लिएर हामी संस्थाको मान्छे पनि बसिरहेको छौँ। सम्पूर्ण घाइतेहरू र सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आज 12 गते 8औं दिन तपाईँहरू पनि आउनुहोस् र साथ दिनुहोस् अहिले नै, right now. Thank you so much.
जेजेती शैली गर्ने काम तुरुन्तै रोक्नु पर्दछ र कुनै पनि चैत्र 23 गते र 24 गते कुनै पनि घटना जेनजीले घटाएको होइन, एमाले काङ्ग्रेस माओवादीले घटाएको हो। हामीले प्रुभ गर्न चाहन्छौँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ काङ्ग्रेस र एमाले माओवादीका भ्रष्ट तस्कर कार्यकर्ताहरू गएर चाहिँ विभिन्न चाहिँ आफ्ना सबुत प्रमाणहरू नष्ट गरे। सिंहदरबार, उच्च अदालत, सर्वोच्च अदालतका इम्पोर्टेन्ट महत्त्वपूर्ण फाइलहरू, यिनीहरूका फाइलहरू चाहिँ आफै यिनीहरूले ध्वस्त गरे। यिनीहरूले नै आगजनी गरेको, यिनीहरूले तोडफोड गरेको। जेनजी भाइहरूले र राष्ट्रवादीले कसैले पनि तोडफोड गरेको छैन, माओवादी काङ्ग्रेस एमाले गरेको छ।
राज संस्था पक्ष सुन्नु, राज संस्था पक्षधरहरू पनि त्यसमा थिए भन्ने पनि बहस चल्न थालिसकेको छ।
23 गते शान्तिपूर्ण बच्चाहरूको माग चाहिँ वार्ताबाट समाधान गरिदिनु पर्थ्यो नि। ड्याङ ड्याङ टाकेर चाहिँ टाउकोमा र छातीमा गोली हान्न आवश्यक थिएन नि। 23 गते चाहिँ गोली नहानेको भए, त्यत्रो हाम्रो युवा बालबालिकाहरू नमरिदिएको भए 24 गते चाहिँ देशैभरिका गाउँ गाउँ बस्ती बस्तीका नागरिकहरू, राष्ट्रवादी नागरिकहरू कुनै पार्टी पङ्क्ति नभनेर चाहिँ जाइ लागे। किन जाइ लागे? हरेक कुरामा व्यापारीकरण भयो, भ्रष्टाचार भयो, कमिसन भयो, स्वास्थ्य शिक्षा रोजगार सञ्चारमा व्यापारीकरण भयो। त्यसैले गर्दा चाहिँ नागरिकहरू चाहिँ जुर्मुराए र 24 गतेको यो चाहिँ रिजल्ट हो। त्यो 24 गते पनि 23 गते जेनजीहरूले चाहिँ आफ्नो मागहरू राखेको, सामाजिक सञ्जालहरू बन्द गर्ने, अन्य देशका नागरिकहरूलाई अमेरिकामा चाहिँ चन्द्रमा पुगिसके, हाम्रो नेपालमा अझ सामाजिक सञ्जाल बन्द गर्ने, फेसबुक बन्द गर्ने, यिनीहरूको बाउको वीरता होइन, यी खातेहरू हुन्, यी दलाली चोर भ्रष्ट तस्करहरू हुन्, यिनीहरूलाई फाँसी दिनुपर्छ। भ्रष्टाचारी प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति हदबन्दी कायम गर्नुपर्छ र फाँसी दिनुपर्छ। हामीले बारम्बार भनिरहेका छौँ, अहिलेको अन्तरिम सरकारले आँट गर्न सकेको छैन। यिनीहरू पनि भ्रष्ट तस्कर रहेछन्। होसियार भन्न चाहन्छौँ, खबरदारी भन्न चाहन्छौँ। जबसम्म यी भ्रष्टाचारी प्रधानमन्त्री र मन्त्रीहरूलाई कडाभन्दा कडा कारवाही हुँदैन, अब नेपालमा कुनै पनि पार्टी छैन, सब पार्टी ध्वस्त भइसक्यो। अब सबै राष्ट्रवादी हो। नेपाली नागरिक जन्मेदेखि मृत्यु नहुँदासम्म राष्ट्रवादी हो, राष्ट्रवादी हो। हामी राष्ट्र देश बचाउन चाहन्छौँ, हामी धर्म संस्कृति बचाउन चाहन्छौँ, नागरिकको मौलिक हक अधिकारहरू सुनिश्चित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद पत्रकार सरहरूलाई, धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, thank you. यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो नाम यादव सिंह।
हजुर, शुभ नाम के भन्नुभएको थियो? तपाईँ त माइती घरमा धेरै दिन बस्नु भएको थियो अनसन है, अनसन तोड्नुभयो,
हजुर हजुर, अनसन तोडियो सर 10औं दिनमा।
अहिले स्वास्थ्य के छ?
स्वास्थ्य अवस्था अलिक ठिक भएर चाहिँ आज यहाँ एउटा जेनजी 2.0 को चाहिँ एउटा कार्यक्रम थियो, सरकारलाई चाहिँ ध्यान आकर्षण ज्ञापन पत्र बुझाउनु।
तपाईँ जेनजीको माग लिएर यहाँ अनसन बसिरहनु भएको थियो, के सम्झौतामा अनसन तोड्नुभयो?
हजुर हजुर, सम्झौता त हामीले त माग सम्बोधनै गराउनुपर्छ भन्ने कुरा हो होइन, तर तत्काल चाहिँ अहिले माग सम्बोधन गर्न नसकिने र सरकार चाहिँ तपाईँको मागप्रति चाहिँ एकीबद्धता छ, सरकार चाहिँ प्रतिबद्धता छ, तपाईँको कुराहरू म्यान्डेटमा पनि समावेश छन् होइन। त्यसैले चाहिँ तपाईँले चाहिँ अहिले उठिदिनु पऱ्यो भनेर चाहिँ उहाँहरूले पटक पटक गृहमन्त्रीज्यूले आग्रह गर्नुभयो सडकमा आएर होइन, स्वास्थ्य मन्त्रीज्यू सडकमा आएर आग्रह गर्नुभयो, प्रधानमन्त्रीज्यूसँग हामीले वार्ता टोली नै पठायौँ। उहाँहरूको अनुरोधमा चाहिँ मैले के भने चाहिँ मलाई चाहिँ तपाईँहरूको मौखिक भन्दा पनि लिखित जवाब चाहिन्छ भनेर मेरो अडान थियो। त्यो अडानले चाहिँ उहाँहरूले चाहिँ लिखित प्रतिबद्धता गरेको भएर गृह मन्त्रालयको अनुरोधमा र देशको परम अवस्थालाई परिस्थितिलाई मध्यनजर गरेर चाहिँ म उठेको थिएँ, अनसन तोडेको थिएँ।
पछिल्लो पटक जेनजीहरूलाई त पक्राउ गर्ने सिलसिला पनि जारी छ। तपाईँहरू सिंहदरबार अगाडि गएर अभद्र व्यवहार पनि गरिदिनु भयो अरे नि त।
होइन, हामी चाहिँ 23 गते चाहिँ हामी चाहिँ सिंहदरबार अगाडि गएको थिएनौँ, सांसद भवन अगाडि गएको थियौँ। म सांसद भवन अगाडि गएकोबाट सुरु गर्छु। एउटा जेनजी विद्रोहको रूपमा मेरो फोटो पनि तपाईँले देख्नु भएको थियो, भाइरल भएको थियो सांसद भवन गेटमाथिको। त्यसैले चाहिँ हाम्रो 23 गतेको आन्दोलन चाहिँ शान्तिपूर्व नै थियो होइन। जब चाहिँ हाम्रो सरकारले हाम्रा भाइ बहिनीहरूमाथि दमन गर्यो, हाम्रा साथीहरूमाथि दमन गर्यो होइन, मैसँग भएको भाइलाई पनि गोली लाग्यो। त्यसपछि चाहिँ हामी पनि अलिकति उग्र भन्दा पनि सरकारको विरोध गऱ्यौँ, हामीले राजीनामा माग्यौँ, देशमा हामीलाई सुशासन चाहिन्छ भन्यौँ, भ्रष्टाचारी सरकार मुर्दाबाद भन्यौँ होइन। 23 गते हाम्रो भाइ बहिनीहरू मारिनु भयो, जुन जेनजी आन्दोलन सुरु भएको थियो होइन, तपाईँको एन्टी करप्सनको लागि जेनजी आन्दोलन सुरु भएको थियो होइन, सुशासनको लागि जेनजी आन्दोलन सुरु भएको थियो। जब हाम्रा स्कुले विद्यार्थीहरू मारिनु भयो त्यसपछि चाहिँ हामीले चाहिँ पहिलो दिनको आन्दोलनमा चाहिँ अलि उग्र भएको थिएन, तर दोस्रो दिनको आन्दोलन चाहिँ त्यसको जुन इफेक्ट हो क्या, जुन 23 गतेको आन्दोलनमा विद्यार्थीहरू मारिनु भएको थियो त्यसको चाहिँ विद्रोह हो कि। पहिलो दिनको आन्दोलन जेनजी आन्दोलन र दोस्रो दिनको आन्दोलन चाहिँ जनआन्दोलन थियो।
अब त्यति बेला त थियो नै, अहिले पनि तपाईँहरू जस्तो अस्ति मात्रै मिराज ढुङ्गाना हेर्नुहोस् त, अगाडिपट्टि आएर नाराबाजी दुनियाँ गर्नुभयो, फेरि बालुवाटारमा त्यस्तै गरिदिनु भयो।
हजुर,
तपाईँहरू जेनजीमाथि नै विश्वास गर्ने कुनै ठाउँ तपाईँहरूले राखिदिनु भएन भन्ने चाहिँ बहस चलेको हो।
म ठिक छ, तपाईँको कुरा म तपाईँको कुरामा समर्थन नै गर्छु होइन। तर वास्तवमा हामीले चाहिँ के गरिरहेको थियौँ भने चाहिँ जेनजी अगुवा भनेर हामी नाम लिँदै गर्दा वास्तविक जेनजीहरू तपाईँहरूको उहाँहरूको प्रोफाइल चेक गर्नुहोस्।
Who is Miraj Singh होइन, who is Raksha Bam र who is Sudan Gurung होइन। अनि तपाईँ मेरो प्रोफाइल चेक गर्नु, who is Yadav Singh. हामी 10 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको छौँ, 10 वर्षदेखि पीडितका लागि लडिरहेको छौँ। आज तपाईँ हेर्न सक्नुहुन्छ घाइते सडकमै हुनुहुन्छ होइन, शहीद परिवार सडकमै हुनुहुन्छ होइन, जेनजीलाई माया गर्ने जेनजी आन्दोलनमा अग्रपन्थीमा होमिनुभएका साथीहरू सडकमै हुनुहुन्छ। तर हामीले उहाँहरूलाई हाई प्रोफाइलको नाम दिँदै गर्दा उहाँहरूले जुन व्यवहार गरिराख्नु भएको छ, उहाँहरूले गरेको व्यवहारप्रति अहिले जनता पुरै आक्रोशमा हुनुहुन्छ। उहाँहरू ठुलो स्वरले बोलिराख्नु भएको छ, प्रधानमन्त्रीको राजीनामा मागिराख्नु भएको छ, गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको छ नि त। यो देशमा ठुलो स्वरले बोल्न त सबैलाई आउँछ, तर हामी अहिले देशको अहिले परिस्थितिलाई मध्यनजर गरेर यदि हामीले सरकार ढाल्ने नै हो भने चाहिँ सरकार उहाँहरूले नै बनाउनु भएको सरकार हो नि त। हिजोको दिनमा त उहाँहरू जेनजी भनेर होइन सैनिक अड्डामा गएर उहाँले वार्ता गरेर बनाएको सडक हो, सरकार हो नि त। आज उहाँहरू त्यही सरकार ढाल्न खोजिराख्नु भएको छ होइन, उहाँले सरकार ढाल्न सक्नुहुन्छ होइन, तर सरकार ढलेपछि चाहिँ के हुन्छ? देशमा सुशान्ति हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचारीहरूलाई जेल हुन्छ, हाम्रा भाइ बहिनीहरूलाई
प्रधानमन्त्री र गृहमन्त्रीलाई फिर्ता बोलाउनु पर्यो भन्ने मागहरू उठाउनु भयो।
त्यही त होइन। हामी लोकतान्त्रिक अवस्था देशमा छौँ हामी होइन। हामीले चाहिँ के चाहन्छौँ भने चाहिँ अहिले हाम्रो मेन एजेन्डा के हो भने चाहिँ जुन हाम्रो म्यान्डेट छ, सरकारले हाम्रो म्यान्डेट घोषणा गरिदिनुपर्छ होइन। हाम्रा भाइ बहिनीहरू जुन मारिनु भएको छ युवा विद्यार्थीहरू, उहाँहरूलाई गोली हान्न आदेश दिने निवर्तमान सरकारका प्रमुख होइन, गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, निवर्तमान सरकारका आइजिपी हुनुहुन्छ, कसले आदेश दिनुभयो त? निर्देशन कसले दिनुभयो गोली हान्ने? स्कुल ड्रेसमा रहेको विद्यार्थीहरूलाई गोली हान्ने, छाती र निधारमा ताकी ताकी गोली हान्ने निर्देशन कसले दिनुभयो? उहाँहरूमाथि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो जेनजी आन्दोलनलाई चाहिँ तपाईँको कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो माग हामी चाहिँ अहिले हामी कानुनी प्रक्रिया अनुसार हामी आफ्नो माग सम्बोधन गर्न लागिरहेको छौँ। हामीलाई अहिले
अहिले सरकारसँग सहज संवाद भइरहेको छ।
सरकारसँग म मेरो चाहिँ मनसनमा उठिसकेपछि नि प्रधानमन्त्रीज्यूकै आह्वानमा म प्रधानमन्त्री कार्यालयमै गएको थिएँ। मैले त्यतिखेर पनि उहाँहरूलाई चाहिँ तपाईँले जुन प्रतिबद्धता गर्नुभएको छ त्यो माग चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ भनेर म प्रधानमन्त्री कार्यालयमा गएँ, गृहमन्त्री कार्यालयमा गएँ। हामी संवादमै छौँ। हामी सरकार ढाल्नको निम्ति होइन कि अहिले हामी जेनजीका वास्तविक माग पुरा गर्नको निम्ति चाहिँ हामीले भूमिका खेलिरहेको छौँ।
हस्, thank you so much. विशेष गरी महेश बस्नेत निकट सङ्घहरूले तपाईँमाथि निरन्तर आक्रमण गरिरहेको अवस्था हामीले देखिराखेका छौँ। यो विषयमा तपाईँले कसरी नियालिरहनु भएको छ?
केही समय अगाडि मधेसमा पनि हाम्रा साथीहरूले चाहिँ विरोध गर्नुभएको थियो होइन। लगत्तै अस्ति मात्र मेरो भूगोल होइन, हाम्रो कैलालीमा चाहिँ महेश बस्नेतको विरोधमा चाहिँ त्यस्तो शान्तिपूर्ण विरोध गरिरहँदा चाहिँ हाम्रा भाइ बहिनीहरूमा चाहिँ युवा सङ्घले धरपकड गरेको होइन, एउटा बहिनीको हात पनि भाँचिएको खबर आयो। मैले पनि विज्ञप्ति चाहिँ सार्वजनिक गरेको छु होइन। त्यसमा चाहिँ कस्तो छ भने चाहिँ हिजोको उहाँको सरकार पार्टीमा रहँदा हाम्रा 17 जना 23 गतेको आन्दोलनको कुरा गर्छु म, 17 जना भाइ बहिनीहरू मारिँदा उहाँहरूको युवा सङ्घ कहाँ थियो, उहाँहरूको अन्तर्राष्ट्रिय भूक कहाँ थियो होइन। आज यो देशमा हामी युवाहरूले शान्तिपूर्ण विरोध गरिरहँदा होइन, देशमा तपाईँहरू अराजकता नमचाउनुहोस्, सुशासन कायम गर्नुहोस्, हाम्रा जेनजीलाई नधम्काउनुहोस् भनिरहँदा उहाँहरू आक्रमणमा उत्रिनु भएको छ। यदि तपाईँहरूलाई हिजोको दिनमा 17 जना चाहिँ तपाईँकै केपी ओलीको कारणले 17 जना मारिनुभयो, आजै अझ तपाईँहरू थप्न चाहन्छन् मार्नुहोस्, 17 होइन तपाईँहरू 17,000 जनै मार्नुहोस्, त्यसको जिम्मा चाहिँ महेश बस्नेत र केपी ओलीले नै लिनुपर्छ।